नेपालका निजी जुन तपाईँले भन्नुभयो घरेलु एयरलाइन्सहरू छ, प्रायः जसो त्यो सबै माफियाहरूले जुन कालो पैसा छ त्यसलाई सेतो बनाउनलाई लिएर आएर लगानी गरेका छन् र विदेशमा पत्रु भइसकेका जहाजहरू नेपालमा लिएर आएर डेन्टिङ पेन्टिङ गरेर चलाइन्छ।
जहाज पुरानो हुँदैन, रेगुलर मेन्टेनेन्स हुन्छ, रेगुलर चेकअप हुन्छ भनेर मान्छे यहाँ फलाक्न थालिसक्यो।
त्यो त रेगुलर मेन्टेनेन्स हुने, रेगुलर चेकिङ हुने, यो पनि तपाईँलाई नागरिक उड्डयन प्राधिकरणले उड्न योग्य भनेर उड्नलाई अनुमति दिएर बिहान उडेको उडेको 2 मिनटभित्रै तपाईँलाई दुर्घटना कसरी भयो त? धन्नै 1 मिनट पर गएको थियो भने त मानवीय बस्तीमा खसेको भए कति ठुलो भवितव्य हुन्थ्यो। हेर्नुहोस् त कसरी भयो, हामीलाई त टेक्निकल चिज थाहा छैन होला ल, तर कसरी भयो त भन्नु? त्यो उड्न योग्य जहाज थियो भने कसरी भयो? र त्यति धेरै तपाईँलाई दक्ष जनशक्तिले मृत्युवरण गरेको छ, चान्चुने कुरा छैन नि युवराजजी।
प्राय इन्टरनेसनल एयरपोर्टहरूमा के हुन्छ भने स्ट्यान्ड बाई तपाईँको रेस्क्यु टिम हुन्छ क्या, त्यो पनि 24 घन्टा, आधा घन्टासम्म बलेर सर कोही जान सकेन, कोही मान्छे जान सकेन।
हजुर, बल्यो बल्यो 25 मिनटसम्म मा त सकेन।
अनि खोइ त्यो रेस्क्यु टिम आधा घन्टा भने अलिअलि हो सर,
खोइ रेस्क्यु टिम नभन्नु नि, यहाँ रेस्क्यु टिम कसले बनाइयो भने मैले भने देशैभरि त सिन्डिकेटको जालो छ, माफियाको जालो छ। पैसा कहाँबाट आउँछ भन्दा त्यस्तै माफिया र सिन्डिकेटधारीको पैसा आउँछ। अनि थोत्रा बस थोत्रा प्लेनलाई ल्याइन्छ, डेन्टिङ पेन्टिङ गरिन्छ, त्यहाँ हालिन्छ। अनि जो मऱ्यो मऱ्यो, जो बाँच्यो बाँच्यो, बाँच्यो भने पशुपतिनाथले जोगाउने देश हो। जति बाँचेका छन् पशुपतिनाथले जोगायो हो, या कसै कुनै नीति नियम र कसैले जोगाएको छैन कि युवराजजी?
केवल पशुपतिनाथले जग्गा त्यही पशुपति
केवल र केवल पशुपतिनाथले जोगायो। नभए तपाईँ हेर्नु नि त, जुन देशको प्रधानमन्त्री र त्यो देशको प्रधानमन्त्री भएको दल चाहिँ तपाईँलाई फुटपाथ विस्तारमा अवरोध सिर्जना गर्छ, त्यो पनि राजनीतिक रूपमा नीतिगत रूपमा निर्णय गरेर। अब यो देश मैले चाहिँ भन्ने गरेको छु सुखले चलिरहेको छ भन्छु,
भन्नाले
भनेको तपाईँलाई सुब्बा र खरदारहरूले चलाइरहेका छन्, त्यसैलाई सुखले चलाउँछन्।
ए
जुन सौर्य एयरलाइन्स छ, आज दुर्घटना हुने त्यो एयरलाइन्सका मालिक दीपक पोखरेल भन्ने मान्छे झापाको तपाईँलाई चाहिँ जिल्ला प्रशासन कार्यालयको सुब्बा थिए।
झापाको जिल्ला
झापाको जिल्ला प्रशासन कार्यालयका सुब्बा थिए र उनको घर झापा जिल्ला हो। कृष्ण सिटौला गृहमन्त्री हुँदै गर्दा यिनी सुब्बा थिए। त्यसपछि यिनले चाहिँ यति धेरै अथाह पैसा कहाँबाट कमाएर कसरी तपाईँलाई चाहिँ एयरलाइन्ससम्म पुगे भन्ने कुराको एकदम ठुलो नेक्सस छ। हेर्नुहोस्, यो सिन्डिकेटधारीहरूको देशमा सिन्डिकेटधारीहरूले त्यसरी उत्पादन गर्छन् र त्यहाँ पुगिन्छ। चाहिँ झापाको एकजना माफियाको प्लेन दुर्घटना हुँदा उनी कुदेर त्यहीँ पुगेर एकैछिनमा पुगिहाले। मैले किन हो त, सुपारी तस्करीबाट अथाह पैसा कमाएका मान्छे हुने दीपक पोखरेल भन्ने मान्छे सुब्बाको जागिर।
माफिया नै हुन् र? ए हो सुपारी पोखरा ए
कस्तो कुरा गर्नुहुन्छ, नेक्सस जोड्दै जानुहोस् त। यो देशको सुखले चलाउने मान्छे मध्येको एकजना सुखका सु हुने नि, अर्थात् सुब्बा हुने नि। झापाको जिल्ला प्रशासन कार्यालयमा यिनी कृष्ण सिटौला गृहमन्त्री हुँदा त्यहीँ थिए। त्यस बेलादेखिबाट यिनले लामो सुपारी तस्करीको नेक्सससँग जोडिएका मान्छे हुन् र त्यहाँ आज तपाईँले देखिहाल्नुभयो देशका कार्यकारी बस दुर्घटना भए 13 दिन हो, उनले देखेका छैनन्।
त्यो 65 जनाको पनि त परिवारहरू थिए होलान्, उनीहरूको पनि त शोक सन्तप्त परिवारहरूलाई होइन राज्यको एउटा निकायमा बसेका मन्त्री प्रधानमन्त्रीहरू गएर आश्वासन दिँदाखेरि केही त हुन्थ्यो होला है।
बसमा हिँड्ने, भिरको बाटो हिँड्ने, अझ राति नाइट बसमा 100-200 कम हुन्छ भन्ने हिँड्ने त गरिब जनता हुन् नि त। गरिब जनताको नि परिवार हुन्छ, तिनीहरूको नि समवेदना हुन्छ, तिनको परिवारमा पनि तपाईँलाई चाहिँ कोलाहल मचिएको होला, तिनका परिवारमा नै अरण्य रोदनहरू चलिरहेको होला, क्रदन होला, त्यहाँ पनि दुःख होला, पीडा होला भन्ने कुरा त राज्य र यहाँका नेतालाई लाग्दैन त। जब यहाँ माफियाका प्लेन क्र्यास हुन्छ, सिन्डिकेटधारीका प्लेन क्र्यास हुन्छ, त्यसपछि त कुदेर पुगिन्छ। जब तपाईँलाई चाहिँ गरिबका बसहरू या गरिब चढेका बसहरूको चाहिँ झर्छ, त्यहाँ चाहिँ तपाईँलाई यही गति हुन्छ। यो अवस्था हो कि यो देशको। धनी हुन्छ, धनी मरेको भने पार्थिव शरीरमा चाहिँ तपाईँलाई चाहिँ दागबत्ती दिइन्छ, पार्थिव शरीरमा पुष्पगुच्छा अर्पण गरिन्छ, पार्थिव शरीरलाई चाहिँ श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयहरू र तपाईँलाई मन्त्री क्वार्टर वा तपाईँलाई उसमा राखिन्छ।
गरिब मरे लास हुन्छ,
तपाईँलाई शब्द चयन पनि हेर्नु न, यहाँ त यो हो नि त। अनि जो मऱ्यो मऱ्यो, जो बाँच्यो बाँच्यो, बाँच्यो भने पशुपतिनाथले जोगाउने देश हो। जति बाँचेका छन् पशुपतिनाथले जोगायो हो, या कसै कुनै नीति नियम र कसैले जोगाएको छैन कि युवराजजी?
केवल पशुपतिनाथले जग्गा त्यही पशुपति
केवल र केवल पशुपतिनाथले जोगायो। नभए तपाईँ हेर्नु नि त, जुन देशको प्रधानमन्त्री र त्यो देशको प्रधानमन्त्री भएको दल चाहिँ तपाईँलाई फुटपाथ विस्तारमा अवरोध सिर्जना गर्छ, त्यो पनि राजनीतिक रूपमा नीतिगत रूपमा निर्णय गरेर। फुटपाथ वृद्धि भएको भए त जनता सुरक्षित भएर हिँड्थ्यो होला नि। सडक साँघुरो भयो भनेदेखि त गाडीको स्पिड कम हुन्छ होला नि त। आवाजाही हुने एरिया हो कि व्यापारिक एरिया हो कि राजमार्ग हो कि सबै हेरिन्छ होला नि।
त्यो एमालेको हात छ त्यो फुटपाथ विस्तार रोक्नुमा।
देख्नुभयो भने त त्यहाँ चाहिँ सबै चिजमा चाहिँ हामीले जित्यौँ, हाम्रो विजय उत्सव हो भनेर सामाजिक सञ्जालहरूमा ऊ भएको कति देखिरहनु भएको छैन, लेखिरहेको देखिरहेको फोटो सोसियल सबै धेरै छ त।
ए बालनको हारमा चाहिँ एमालेहरू खुसी मनाइरहेका छन्,
ऊ विजय उत्सव मनाइरहेछन् नि त।
तर देशले त हार्यो नि होइन।
देशले त तपाईँलाई यस्तो त कतिचोटि पटक पटक हार्छ हार्छ नि। अब त्यो आज के अरे देशले हारेको त हिसाबै छ।
पहिलो लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ, लक्ष्मण सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब आज दुःखद खबर, सौर्य एयरलाइन्सको CRJ7 विमान त्रिभुवन विमानस्थलमा चाहिँ उड्ने क्रममा दुर्घटनाग्रस्त भएको छ। 18 जनाले ज्यान गुमाउनु भयो, एकजना पाइलट चाहिँ भाग्यले बाँच्न सफल हुनुभयो भन्ने कुरा आयो होइन। लक्ष्मण सर, के नेपालको आकाश असुरक्षित भएको हो? प्रत्येक वर्ष जसो हामीले दुर्घटनाका खबरहरू सुनिरहेका छौँ होइन, के साँच्चै नेपालको डोमेस्टिक एयरलाइन्स एकदमै असुरक्षित हो?
सर्वप्रथम त तपाईँलाई जुन दुःखद घटना भयो, नहुनुपर्ने घटना भयो, नागरिक उड्डयन क्षेत्रका तपाईँलाई टेक्निकल साथीहरू, एरोनेटिकल इन्जिनियर, एयर स्पेसका इन्जिनियरहरू, त्यसपछि विभिन्न टेक्निकल सेक्टरका चाहिँ एउटा देशको चाहिँ मेन पावरले चाहिँ दुःखद मृत्युवरण गरेको छ। उहाँहरूप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइते पाइलटको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अर्को कुरा तपाईँले भर्खर गरेको प्रश्न चाहिँ अब कस्तो हो भन्नुहुन्छ भने जुन देशको कार्यकारी प्रधानमन्त्रीको पार्टी फुटपाथ विस्तारमा अवरोध गर्छ, त्यो देशमा तपाईँलाई चाहिँ हवाई के अरे तपाईँलाई चाहिँ उड्डयन क्षेत्र, सडकको क्षेत्र कसरी सुरक्षित हुन्छ सर? सुरक्षितै हुँदैन नि।
यहाँ त के भन्न थाल्यो भने सडकबाट हिँड्ने लास नभेटिने डर, आकाशबाट गए लास नचिनिने डर भन्न थाल्यो कि
युवराजजी, अब यो के भन्नुहुन्छ तपाईँलाई, जुन देशमा सिन्डिकेट छ, सिन्डिकेटधारीहरूले जुन देश कब्जा गरेका छन् त्यहाँ चाहिँ एक जोड बस र एउटा प्लेन खसेको कुरा मात्र नगर्नुहोस् न, सबैतिर सिन्डिकेटधारी छन्। यो प्लेनको तपाईँलाई जुन के अरे यो देश कसरी चलिरहेको छ भन्नुहुन्छ भनेदेखि अब यो देश मैले चाहिँ भन्ने गरेको छु सुखले चलिरहेको छ भन्छु,
भन्नाले
भनेको तपाईँलाई सुखबा र खरदारहरूले चलाइरहेका छन्, त्यसैलाई सुखले चलाउँछन्।
ए
जुन सौर्य एयरलाइन्स छ, आज दुर्घटना हुने त्यो एयरलाइन्सका मालिक दीपक पोखरेल भन्ने मान्छे झापाको तपाईँलाई चाहिँ जिल्ला प्रशासन कार्यालयको सुब्बा थिए। कृष्ण सिटौला झापाको जिल्ला प्रशासन कार्यालयका सुब्बा थिए र उनको घर झापा जिल्ला हो।
झापाको जिल्ला
कृष्ण सिटौला गृहमन्त्री हुँदै गर्दा यिनी सुब्बा थिए। त्यसपछि यिनले चाहिँ यति धेरै अथाह पैसा कहाँबाट कमाएर कसरी तपाईँलाई चाहिँ एयरलाइन्ससम्म पुगे भन्ने कुराको एकदम ठुलो नेक्सस छ। हेर्नुहोस्, यो सिन्डिकेटधारीहरूको देशमा सिन्डिकेटधारीहरूले त्यसरी उत्पादन गर्छन् र त्यहाँ पुगिन्छ। र त्यहाँ आज तपाईँले देखिहाल्नुभयो, देशका कार्यकारी बस दुर्घटना भए 13 दिन हो, उनले देखेका छैनन्। जब तपाईँलाई प्लेन दुर्घटना भयो, देशको प्लेन एक्सिडेन्ट भएको 13 दिन भयो, बस दुर्घटना भएको प्लेन
13 दिन भयो है उनी प्रधानमन्त्री भएको होइन, बस एक्सिडेन्ट भएको उनी प्रधानमन्त्री भएको पनि त लगभग 13 दिन 12 दिन भयो।
अलिक 10-12 दिन भयो होला। तर आज चाहिँ झापाको एकजना माफियाको प्लेन दुर्घटना हुँदा उनी कुदेर त्यहीँ पुगेर एकैछिनमा पुगिहाले। मैले किन हो त सुपारी तस्करीबाट अथाह पैसा कमाएका मान्छे हुने दीपक पोखरेल भन्ने मान्छे सुब्बाको जागिर।
माफिया नै हुन् र? ए हो सुपारी पोखरेल, ए यहाँ आएर मलाई इन्टरभ्यू दिनुभएको छ दीपक पोखरेल भनेर नाम जोड्नु भएको छ उहाँले।
कस्तो कुरा गर्नुहुन्छ, नेक्सस जोड्दै जानुहोस् त।
ए एकजना व्यक्ति सुपारी तस्करी सम्बन्धी चाहिँ उहाँले अभियान चलाउनु भएको छ।
कसले ल जसले इन्टरभ्यू दिएको छ सोध्नु होला, यिनी चाहिँ तपाईँलाई यो देशको सुखले चलाउने मान्छे मध्येको एकजना सुखका सु हुने नि, अर्थात् सुब्बा हुने नि। झापाको जिल्ला प्रशासन कार्यालयमा यिनी कृष्ण सिटौला गृहमन्त्री हुँदा ला त्यहीँ थिए। त्यस बेलादेखिबाट यिनले लामो सुपारी तस्करीको नेक्सससँग जोडिएका मान्छे हुन्। यिनको एयरलाइन्समा को को छन् अरू थाहा छैन, तर नेपालका निजी जुन तपाईँले भन्नुभयो घरेलु एयरलाइन्सहरू छ, प्रायः जसो त्यो सबै माफियाहरूले जुन कालो पैसा छ त्यसलाई सेतो बनाउनलाई लिएर आएर लगानी गरेका छन् र विदेशमा पत्रु भइसकेका जहाजहरू नेपालमा लिएर आएर डेन्टिङ पेन्टिङ गरेर चलाइन्छ।
जहाज पुरानो हुँदैन, रेगुलर मेन्टेनेन्स हुन्छ, रेगुलर चेकअप हुन्छ भनेर मान्छे यहाँ फलाक्न थालिसक्यो।
त्यो त रेगुलर मेन्टेनेन्स हुने, रेगुलर चेकिङ हुने, यो पनि तपाईँलाई नागरिक उड्डयन प्राधिकरणले उड्न योग्य भनेर उड्नलाई अनुमति दिएर बिहान उडेको उडेको 2 मिनटभित्रै तपाईँलाई दुर्घटना कसरी भयो त? धन्नै 1 मिनट पर गएको थियो भने त मानवीय बस्तीमा खसेको भए कति ठुलो भवितव्य हुन्थ्यो। हेर्नुहोस् त कसरी भयो त त्यो। तपाईँ हामी भनौँ न, हामी त नबुझ्ने ल, हामी न एरोनेटिकल इन्जिनियर न एयर स्पेस इन्जिनियर, हामी केही पनि होइन, हामीलाई त टेक्निकल चिज थाहा छैन होला ल, तर कसरी भयो त भन्नु त, के आधारले भयो त?
त्यही त रहस्य कुरा छ त।
यदि त्यो उड्न योग्य जहाज थियो भने कसरी भयो र त्यति धेरै तपाईँलाई दक्ष जनशक्तिले मृत्युवरण गरेको छ, चान्चुने कुरा छैन नि युवराजजी।
फेरि दुइटै इन्जिन फेल भएको भए किन उडाइयो
किन उडाइयो, उड्न योग्य किन भनियो, परीक्षण पक्कै गरियो होला, त्यसमा टेक्निकल मान्छेहरू प्लेनमै छन्, दुर्घटना भएको प्लेनमा
होइन? दुइटै इन्जिन फेल भएको भए उड्दैन थियो होइन? त्योभन्दा पनि अस्तिको अन्तर्वार्तामा तपाईँले जुन भन्नुभएको थियो नि युवराजजी, यो देशमा मृत्यु पनि वर्गीय हुँदो रहेछ होइन, 65 जनाको लास कहाँ हो अहिलेसम्म अत्तो पत्तो छैन, देशको फेरि घटिछ,
61 जना, हजुर 61 जना, हामीले 65 भनेका थियौँ, जिल्ला प्रशासन कार्यालय चितवनले 61 जनाको निकाल्यो नि त, घटायो, भइरहन्छ भाइ।
ए घटाइसक्यो, ए यो घट्ने बढ्ने त भइरहन्छ, पहिला त 50 मात्रै भनेको थियो होइन।
हो
तर आज 13 दिनसम्म पनि त्यहाँ के भन्छ लास पूर्ण रूपमा भेटिएको छैन, त्यो बसको भग्नावशेष पनि अहिलेसम्म भेटिएको छैन होइन।
छैन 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 छैन।
एउटा मन्त्री पनि बहालवाला एउटा मन्त्री पनि त्यहाँ पुग्नु भएन। आज एयरपोर्टमा हामी नै गएको थियौँ, रमेश लेखक दौडिँदै पुग्नुभयो होइन, पर्यटन मन्त्री दौडिँदै पुग्नुभयो, त्यति मात्रै होइन देशको प्रधानमन्त्री पनि दौडिँदै पुग्नुभयो क्या। तपाईँले भन्नुभएको थियो त्यही दिन यदि यो देशमा एउटा प्लेन क्र्यास हुन्थ्यो भने युवराजजी त्यहाँ लर्को लागेर मन्त्रीहरू पुग्थे, शोक सन्तप्त परिवारहरूलाई भेटघाट गर्थे, यहाँ चाहिँ संवेदना प्रकट हुन्थ्यो, यहाँ तपाईँको राष्ट्रिय शोक दिवस हुन्थ्यो भन्नुभएको थियो होइन। लगभग त्यो सिनेरियो त्यही देखियो। मेरो आशा यो होइन कि त्यहाँ मृत्युवरण गरेका मानिसहरूमाथि कुनै मजाक गरौँ अथवा उहाँहरूको त्यो भनौँ भन्ने कुरा होइन कि, तर त्यो 65 जनाको पनि त परिवारहरू थिए होलान्, उनीहरूको पनि त शोक सन्तप्त परिवारहरूलाई होइन राज्यको एउटा निकायमा बसेका मन्त्री प्रधानमन्त्रीहरू गएर आश्वासन दिँदाखेरि केही त हुन्थ्यो होला है।
सान्त्वना दिने, आश्वासन दिने भन्ने कुरा यहाँ सिकिलो मिकिलो मान्छे जो पैसावाला छ, जो पहुँचवाला छ, जो हवाई जहाजमा सफर गर्न सक्छ तिनीहरूको लागि हो। तिनीहरूको नेक्सेस राज्यसँग जोडिएको हुन्छ, तिनीहरूलाई हुन्छ। बसमा हिँड्ने, भिडको बाटो हिँड्ने, अझ राति नाइट बसमा 100-200 कम हुन्छ भन्ने हिँड्ने त गरिब जनता हुन् नि त। गरिब जनताको नि परिवार हुन्छ, तिनीहरूको नि समवेदना हुन्छ, तिनको परिवारमा पनि तपाईँलाई चाहिँ कोलाहल मचिएको होला, तिनका परिवारमा नै अरण्य रोदनहरू चलिरहेको होला, क्रदन होला, त्यहाँ पनि दुःख होला, पीडा होला भन्ने कुरा त राज्य र यहाँका नेतालाई लाग्दैन त। जब यहाँ माफियाका प्लेन क्र्यास हुन्छ, सिन्डिकेटधारीका प्लेन क्र्यास हुन्छ, त्यसपछि त कुदेर पुगिन्छ। जब तपाईँलाई चाहिँ गरिबका बसहरू या गरिब चढेका बसहरूको चाहिँ झर्छ, त्यहाँ चाहिँ तपाईँलाई यही गति हुन्छ। यो अवस्था हो कि यो देशको।
त्यही त होइन, मृत्यु पनि फरक वर्गीय हुँदो रहेछ।
वर्गीय हुन्छ एउटा, मृत्यु पनि वर्गीय हुन्छ। गरिब मऱ्यो भने लासमा गनिन्छ, धनी र अलिक तपाईँलाई हुने खाने नेता मऱ्यो भने पार्थिव शरीर भनिन्छ। यहाँ त तपाईँलाई शब्द पनि फरक फरक छ नि त, शब्दको खेलाइ पनि फरक फरक छ।
ए पार्थिव छ, धनी खानी गरिब मरे लास हुन्छ।
बसका अहिलेसम्म लस भेटिएका छैनन्, तर धनी लेखा हुन्छ, धनी मरेको भने पार्थिव शरीरमा चाहिँ तपाईँलाई चाहिँ दागबत्ती दिइन्छ, पार्थिव शरीरमा पुष्पगुच्छा अर्पण गरिन्छ, पार्थिव शरीरलाई चाहिँ श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयहरू र तपाईँलाई मन्त्री क्वार्टर वा तपाईँलाई उसमा राखिन्छ। तपाईँलाई शब्द चयन पनि हेर्नु न, यहाँ त यो हो नि त।
एउटा कुरा नि सर होइन, प्राय इन्टरनेसनल एयरपोर्टहरूमा के हुन्छ भने स्ट्यान्ड बाई तपाईँको रेस्क्यु टिम हुन्छ क्या, त्यो पनि 24 घन्टा होइन।
हजुर हजुर हुन्छ।
कहिलेकाहीँ कुनै अर्को गन्तव्यमा हिँडिरहेको प्लेन पनि इमर्जेन्सी ल्यान्डिङ गर्नु पऱ्यो भने त्यो ठाउँमा चाहिँ उसले होइन मेडे क्लेम गरेर त्यहाँ ल्यान्ड गर्न सक्छ। त्यो क्र्यास ल्यान्डिङ पनि हुनसक्छ, फोर्स ल्यान्डिङ पनि हुनसक्छ, सबै कुरा हुनसक्छ होइन। त्यसको लागि स्ट्यान्ड बाई रेस्क्यु टिम हुनुपर्छ। आधा घन्टासम्म बलेर सर कोही जान सकेन, कोही मान्छे जान सकेन।
बल्यो बल्यो 25 मिनटसम्म मा त सकेन सकेन
अनि खोइ त्यो रेस्क्यु टिम आधा घन्टा भने अलिअलि हो सर,
सकेनन् कि युवराजी। एउटा कुरा के हो भन्नुहुन्छ भने खोइ रेस्क्यु टिम नभन्नु नि, यहाँ रेस्क्यु टिम कसले बनाइयो भने मैले भने देशैभरि त सिन्डिकेटको जालो छ, माफियाको जालो छ। यातायात व्यवसायी राष्ट्रिय महासङ्घ के अरे भने जस्तै नेपाल हवाई के अरे तपाईँलाई व्यापारिक सङ्घ छ, अनि पैसा कहाँबाट आउँछ भन्दा त्यस्तै माफिया र सिन्डिकेटधारीको पैसा आउँछ। अनि थोत्रा बस थोत्रा प्लेनलाई ल्याइन्छ, डेन्टिङ पेन्टिङ गरिन्छ, त्यहाँ हालिन्छ। अनि जो मऱ्यो मऱ्यो, जो बाँच्यो बाँच्यो, बाँच्यो भने पशुपतिनाथले जोगाउने देश हो। जति बाँचेका छन् पशुपतिनाथले जोगायो हो, या कसै कुनै नीति नियम र कसैले जोगाएको छैन कि युवराजजी।
केवल पशुपतिनाथले जग्गा त्यही पशुपति
केवल र केवल पशुपतिनाथले जोगायो। नभए तपाईँ हेर्नु नि त, जुन देशको प्रधानमन्त्री र त्यो देशको प्रधानमन्त्री भएको दल चाहिँ तपाईँलाई फुटपाथ विस्तारमा अवरोध सिर्जना गर्छ, त्यो पनि राजनीतिक रूपमा नीतिगत रूपमा निर्णय गरेर। फुटपाथ वृद्धि भएको भए त जनता सुरक्षित भएर हिँड्थ्यो होला नि। सडक साँघुरो भयो भनेदेखि त गाडीको स्पिड कम हुन्छ होला नि त। आवाजाही हुने एरिया हो कि व्यापारिक एरिया हो कि राजमार्ग हो कि सबै हेरिन्छ होला नि।
त्यो एमालेको हात छ त्यो फुटपाथ विस्तार रोक्नुमा।
देख्नुभयो भने त त्यहाँ चाहिँ सबै चिजमा चाहिँ हामीले जित्यौँ, हाम्रो विजय उत्सव हो भनेर सामाजिक सञ्जालहरूमा ऊ भएको कति देखिरहनु भएको छैन, लेखिरहेको देखिरहेको फोटो सोसियल मिडियामा सबै धेरै छ त।
ए बालनको हारमा चाहिँ एमालेहरू खुसी मनाइरहेका छन्,
विजय उत्सव मनाइरहेछन् नि त।
तर देशले त हार्यो नि होइन।
देशले त तपाईँलाई यस्तो त कतिचोटि पटक पटक हार्छ हार्छ नि। अब त्यो आज के अरे देशले हारेको त हिसाबै छैन
पहिलो पटक बालन पनि ब्याक हुनु पऱ्यो बाको शासनमा।
होइन। तपाईँलाई अब यो देशमा सबैतिर सिन्डिकेट भएपछि एउटा स्वतन्त्र तरिकाले आएको मान्छे केही गर्छु भन्ने मान्छे के हार हुने खाने हो कि ब्याग हुने हो कि तपाईँलाई चाहिँ के अरे गएर तपाईँलाई चाहिँ कि चाहिँ भूपी शेरचनले भनेको जस्तो के अरे ऊ के अरे घुम्ने मेचमाथिको अन्धो मान्छे बनिने हो कि चाहिँ यहाँ चाहिँ लक्ष्मीप्रसाद देवकोटाले भनेको जस्तो हो म पागल हो भन्ने हो। यस्तो भन्दा केही हुनेवाला छैन।
भनेपछि देश बनाउँछु भनेर आउने मान्छेहरू सबैलाई पालै पालो सिद्ध्याउने भयो नि त।
हो म बौला हो भनेर भनेको छ लक्ष्मीप्रसाद देवकोटाले। प्रताडित पारिन्छ।
अब कुलमानलाई सबैभन्दा भ्रष्ट बनाउँदैछन्, देख्नु भएन? सबैभन्दा भ्रष्टै हो त कुलमान।
खोइ अब कुलमान घिसिङको सन्दर्भमा चाहिँ म त्यति धेरै डिफेन्स गर्न चाहदिनँ होइन। उनी चाहिँ त्यति धेरै स्वच्छ छन् जस्तो लाग्दैन। उनी पनि एउटा सिन्डिकेटधारी माओवादीको चाहिँ तपाईँलाई प्रायोजनमा आएका पात्र हुन्। उनले पक्कै पनि त्यहाँ माओवादी राजनीतिक दल र त्यसको नुनको सोझो पक्कै गरेका छन् र गर्छन्, त्यहाँ धेरै गरेका छन्। माओवादी चाहिँ आएदेखिबाट 16-17 वर्ष ऊर्जा मन्त्रालयमा बसेको छ।
देशभित्रको ऊर्जाको अवस्थाबारे तपाईँ पनि विज्ञ हुनुहुन्छ। मैले चाहिँ अन्डरग्राउन्डिङ पाइपलाइनका कुरा पनि अलिअलि उछार गरेको थिएँ, तपाईँले रिसर्च गर्नुहोस् भने गर्नु पनि भएन होइन। विद्युत प्राधिकरणको सन्दर्भमा कुलमानमा सन्दर्भमा म त्यति धेरै बोल्दिनँ।
अब हामीलाई भन्दैन यो सिजीको पाइप हो भनेर सोद्धाखेरि हामीलाई भन्छन् त, हेर्नु गएँ त म,
त्यो त तपाईँलाई यो सिजीको पाइप भन्दैन, कतिवटामा तार हाल्नु भयो, यो तार किन नहाल्नु भयो भन्ने कुरा बुझिन्छ नि त।
तार त हालेकै छैन नि, पाइप मात्रै हालेको छ नि
अहिले सिजी नेटले चाहिँ सुन्नु न, अरू नेटले 12-13 हजारमा चाहिँ नेट दिइरहेछ, सिजी नेट चाहिँ तपाईँलाई 6,000 8,000मा आइरहेको छ। अब त्यस कारणले त्यो बुझ्दा तपाईँले थाहा भइहाल्छ। अब यो विषयमा धेरै यही विषय नगरौँ आज, विषय तपाईँले हाम्रो देशमा आज चाहिँ एक किसिमले भन्यो भने आज पनि पीडाकै दिन हो होइन। देशले चाहिँ तपाईँलाई चाहिँ 18जना चाहिँ होनहार के अरे नागरिक, देशभक्त नागरिक गुमाएको दिन हो।
होइन। होनहार त 65 जना पनि थिए होला नि। अब उनीहरू त तराईका परे, उनीहरू त गरिब परे।
अनि तिनीहरू पनि होनहार हुन्। हामीलाई त त्यतिखेर पनि पीडा, हामीले त त्यतिखेर पनि पीडा व्यक्त गरेको हो। तिनीहरू पनि होनहारै थिए, मैले अहिले पनि भनेको हो, त्यतिखेर पनि भनेको हो। त्यही भएर मैले नि मृत्यु पनि यो देशमा वर्गीय हुँदो रहेछ, डेड बडी पनि यो देशमा चाहिँ वर्ग अनुसारको, धन अनुसारको हुँदो रहेछ, कसैको लास हुँदो रहेछ, कसैको पार्थिव शरीर हुँदो रहेछ भनेर त मैले भनिरहेको छु त युवराजजी। म त त्यो होइन नि त, उनीहरू पनि हुन्। त्यसमा उनीहरूलाई पनि रेस्क्यु गर्नु पर्थ्यो, त्यहाँ राज्यको निकाय पुग्नु पर्थ्यो। आज जसरी गयो पीडित परिवारलाई भेट्नु पर्थ्यो, राज्यले मलमपट्टि गर्नु पर्थ्यो, हामी तपाईँसँग छौँ भन्नु पर्थ्यो, बस किन गयो भनेर यसै गरी छानबिन समिति बन्नु पर्थ्यो। त्यहाँ एउटा झापाको चाहिँ तपाईँलाई चाहिँ के अरे सुब्बाको प्लेन क्र्यास हुने बित्तिकै चाहिँ तपाईँलाई चाहिँ क्याबिनेटको के अरे आपतकालीन बैठक बस्यो, त्यसै गरी बैठक बस्नु पर्थ्यो भन्ने हो हाम्रो कुरा त।
तपाईँले अघि भन्नु सुखले चलाएको यो देश भन्नुभयो होइन, के अरे सुब्बा र खरदारले चलाएको यो देश भन्नुभयो।
हो, सुखले चलाएको देश हो, खरदार सुखले चलाएको देश कारणले
सङ्घीय संसदको बेन्चमै उभिएर एकचोटि माननीय गोकुल बास्कोटाजीले के भन्नुभएको थियो भने सडकमा हिँड्ने हलदार र मन्त्रालयमा बस्ने खरदारले चलाउँछ यो देश, हामीलाई थाहा छैन भन्नुभएको थियो क्या। भनेपछि त्यो भनेकै हलदार र खरदारकै देश रहेछ त्यसो भए।
हो सर, यो देश सुखले चलेको हो। हेर्नुहोस्, सुखभन्दा माथि यो देशमा कोही छैन। लाइन मिलाउने सबै सुखले हो, खरदार र सुब्बा। किन भनेको भन्दा यो देश सिन्डिकेटधारीको हो। एमाले, काङ्ग्रेस र माओवादीको कर्मचारी युनियनका नेता तिनै छन् नि। नाम तपाईँलाई नि याद छ, मलाई नि याद छ नि। सचिव, मन्त्री, सचिव बनाउने, मन्त्री बनाउने, नेता मिलाउने, बिचौलिया मिलाउने, मारवाडी मिलाउने सबै काम त उनीहरूले गर्छन् नि, उनीहरूकै सेटिङबाट मिल्छ नि त। त्यस कारणले गर्दा के बुझिन्छ भन्नुहुन्छ भनेदेखि तपाईँलाई चाहिँ के अरे अनि यो देश त सुखले चलाएको छ, अरूले चलाएको छैन, अरूको त दमै छैन। तिनै सुखहरू चुनाव सकिएपछि नेता हुन्छन्, के अरे जागिर सकिएपछि, नभए जागिरमै हुँदा तिनले चाहिँ मन्त्री बनाउँछन्, सांसद बनाउँछन्, तिनीहरूले फाइल ओहोरदोहोर गर्छन्। तपाईँले देखिहाल्नु भने कति सयजना चाहिँ तपाईँलाई सुखहरूले चाहिँ तपाईँलाई चाहिँ लाइसेन्स बनाइदियो अरे, सक्कली नक्कली लाइसेन्स, सक्कली भन्दा सिबिआईले छानबिन गरिदियो।
त्यो छोडिदेऊ न, त्यही वर्षमान पुनको स्वकीय सचिव बसेका एकजनाले अहिले कत्रो व्यापार सुरु गरिसके
कति कति अब त्यसको त त्यस्तो हिसाबै नगर्ने। यो देशमा तपाईँले खोज्दै जानुभयो भने मैले भनिनँ,
होइन। त्यो पैसाकै लागि 30,000 तलबकै लागि सुन्नु, स्वकीय सचिव बस्यो नि 30,000 तलबको लागि होला नि त।
तपाईँ अहिले भर्खर हो हो हो,
अनि त्यो 30,000 तलबको लागि कसैको स्वकीय सचिव बन्ने मान्छे आज अरबौँको कारोबार गर्दैछन्, अनि अब के कुरा गर्ने?
अब त्यो त अब माओवादीलाई भन्नै हुँदैन, हामी त नीतिगत भ्रष्टाचारमै नपरेको भनिदिन्छन् उनीहरूले होइन। त्यही भएर उनीहरूका विषयमा त कुरा गऱ्यो भने अरू पो गनाएका भ्रष्टाचारमा हामी त छैनौँ भन्छन्, तर नीतिगत रूपमै भ्रष्टाचार गर्ने र देखिएरै भ्रष्टाचार गर्ने भनेको माओवादी हो भने सबलाई थाहा छ। किनभने हाम्रो त यो त नाफाको जिन्दगी हो, हामी त ठुलो युद्ध लडेर आएको, अब रिल्याक्स गर्ने हो भन्ने पार्टी हो नीतिगत निर्णय गरेर। त्यस कारणले त्यसको कुरै नगरौँ। एकजना सुब्बा झापाको तपाईँलाई जिल्ला प्रशासन कार्यालयका तपाईँलाई नायब सुब्बा नासु चाहिँ तपाईँलाई चाहिँ 10-15 वर्षमा चाहिँ एयरलाइन्सको मालिक कसरी बने?
10-15 वर्षमै
कति त अब तपाईँ 64-65 सालमा चाहिँ तपाईँलाई कृष्ण सिटौला गृहमन्त्री हुँदा चाहिँ देशको चाहिँ तपाईँलाई चाहिँ के अरे सुब्बा जिल्ला प्रशासन कार्यालयको सुब्बा भए मान्छे आज कति वर्ष, 15-16 वर्ष 17 वर्ष भयो होला।
8 वर्ष त यही प्लेन चलेको रहेछ।
अब तपाईँ आफै भन्नु न, प्लेनमा 8 वर्ष चल्यो भने यिनी त मालिक भए कति भयो?
त्यही त, त्यति पैसा भएको भए त सुब्बाको जागिर त खाँदैन थियो होला।
कहाँबाट आयो त्यो पैसा? कहाँबाट आयो त्यो पैसा? कसको पैसा?
कसैलाई हिसाब दिनै छैन त, के हामीले सोधेर के गर्ने भने राज्यले खोज्दैन,
होइन, न राज्यलाई हिसाब चाहिन्छ न अरूलाई हिसाब चाहिन्छ।
राज्यले न जनताले।
यिनको विषयमा न दुर्गा प्रसाई पनि बोल्दैनन्, कोही पनि बोल्दैन कि, किनभने उसको पनि सुपारी तस्करमा नेक्सस थियो होला, बोल्ने कुरा नि भएन।
ए दुर्गा प्रसाई बोल, दुर्गा प्रसाईको पनि सुपारी तस्करमा नेक्सस थियो।
थियो हुनसक्छ त, नभइकन कहाँबाट यति धेरै माफिया भयो, गिरीको माथि त्यति लेभलमा पुग्यो होला त उनी पनि।
कहाँ हुनु, दुईजना मान्छे, डाक्टर सुनिल शर्मा तपाईँको सुकुम्बासी, उहाँ रिक्सा चलाएर चाहिँ मेडिकल कलेज किन्नु भएको होइन, उहाँ भैँसी पालेर चाहिँ मेडिकल कलेज खोल्नु भएको।
यहाँ त भन्नै हुँदैन। किन्नु भएको मेडिकल कलेज किन्नु भएको, खोल्नु भएको। अब यहाँ त कोही सुब्बाले को तपाईँलाई एयरलाइन्स के अरे हुन्छ मालिक, कोही तपाईँलाई भैँसी के गोठालोको तपाईँलाई मेडिकल कलेज हुन्छ, कोही सुकुम्बासीको मेडिकल कलेज हुन्छ दुईवटा तिनवटा, अनि कोही 8 क्लास मात्र पढेको चाहिँ तपाईँलाई डक्टरको सर्टिफिकेट हुन्छ। के भन्ने के गर्ने अब यो बोलेर बुझ्यो अति कठिन, झन् झन् बुझ्यो झन् कठिन भन्ने देश हो कि यो। खास कुरा यही हो।
ओके सर, अब हामीले विगत लामो समयदेखि 5 वर्षदेखि नै निरन्तर तपाईँसँग भेट भएदेखि नै कोशी हाइड्यामको बारेमा हामीले कुरा गरेका थियौँ होइन।
हजुर हजुर
यो सरकार बन्दै गर्दाखेरि पनि केही न केही डिजाइन छ भनेर हामीले आशंका व्यक्त गरेका थियौँ र त्यो आशंकामा पनि सबैभन्दा प्रमुख चाहिँ कोशी हाइड्याम नै होला जस्तो लागेको थियो होइन।
हजुर हजुर
नभन्दै हिजो तपाईँको बजेट पेस गर्ने क्रममा भारतको सदनमा
हजुर
कोशीलाई व्यवस्थित गराउनको लागि झन् झन्डै 11,000 करोड रुपियाँ चाहिँ विनियोजन गरियो, थाहा पाउनु भएन?
थाहा पाएको छु मजाले।
निर्मला सीतारमन।
निर्मला सीतारमण सरी भारतको के अरे तपाईँलाई अर्थमन्त्री निर्मला सीतारमणले त्यो बजेट प्रस्तुत गर्नुभयो। हिजो मात्रै तपाईँलाई न्युज आएको छ, तपाईँले हेर्नुभयो कि हेर्नु भएन होइन? कोशी हाइड्यामको नाम परिवर्तन गर्ने भारत र नेपालको के अरे तपाईँलाई जुन कोशी सम्बन्धी समिति छ त्यो समितिले चाहिँ तपाईँलाई चाहिँ सब बैठक बसेर निर्णय गरिसक्यो। अब हाइड्याम भन्यो भनेदेखि तपाईँलाई राजनीतिकरण हुने, सबै मान्छेले थाहा पाउने भएर यसलाई चाहिँ नाम परिवर्तन गरेर त्यसको साइज हाइट घटाउने भन्ने निर्णय गरिसक्यो र त्यसको डिपिआर गर्नको लागि भारतले 11 करोड भारो छुट्याएको र त्यो पैसाले यही आर्थिक वर्षभित्रमा डिटेल प्रोजेक्ट रिपोर्ट डिपिआर सकाउने भनेर निर्णय गरिसक्यो। मैले एकदम मजाले नजिकबाट यो कुरालाई हेरिरहेको छु।
डिपिआर त धेरै पटक सकिसक्यो होला होइन?
होइन, अब फाइनल डिपिआर यस्तो हो कि युवराजजी, अब यो डिपिआर त भारतले 1 करोड 2 करोड 5 करोड दिइरहन्छ, किनभने नेपालमा लाउरे उत्पादन गरेको थियो भारतले।
सचिव स्तरीय केही कुराहरू अगाडि बढेको
त्यसमा विराटनगरमा तपाईँलाई चाहिँ कोशी सम्बन्धी कार्यालय राखेर नेपालका कर्मचारीलाई भारतले तलब खुवाएर राखेको छ भारतको तपाईँलाई चाहिँ सिँचाइ उसले विभागले।
ए कार्यालय राखेको थियो है।
त्यस कारणले नेपालभित्रै लाउरे उत्पादन गरिरहेको ठाउँ हो त्यो। त्यस कारणले यसको यस्तो त कति खाए भन्ने कुराको हिसाब नराख्नुहोस्।
त्यही त,
अब यो चाहिँ तपाईँलाई के मकसदको लागि बन्यो, त्यो मकसदमा गाली गर्नेहरू किन भटाभट बने, अब तपाईँले यस्तो कुरा हो नि त। कोशी हाइड्याम बन्न नदिने भन्ने मान्छे जो थिए तपाईँलाई चाहिँ
को छ र? को
पिएस गुरुङ थिए, तिनलाई लिएर आएर सञ्चार मन्त्री बनाइयो। उनी त्यतिखेर टसल भएको त उनकै थियो नि त, उनी गण्डकीको तपाईँलाई ऊ हुँदाखेरि मुख्यमन्त्री, उनलाई ल्याएर सञ्चार मन्त्री बनाइयो।
पृथ्वी सुब्बा गुरुङ? ए पृथ्वी सुब्बा गुरुङ
अनि त्यसपछि भोलि यो चाहिँ राष्ट्रको लागि अयोग्य छ कि भन्न सक्ने मान्छेलाई चाहिँ कोशीमा चाहिँ तपाईँलाई संसदीय दलको नेतालाई चाहिँ मुख्यमन्त्री नबनाएर अर्को चेतनाथ आचार्य भन्ने अर्को मान्छेलाई मुख्यमन्त्री बनाइसकियो। यहाँ खेलोहरू चल्दै चल्दैछ त, यहाँ हेरिँदैछ त सबै चिज।
देवराज घिमिरेलाई सभामुख बनाउनु,
देवराज घिमिरेलाई सभामुख बनाए। कोशीको केस र तपाईँलाई पहिले यसमा अहिले जोडेको केस चाहिँ तपाईँलाई मैले चाहिँ कालीगण्डकी तिनाउ डाइभर्सनको कुरा जोड्दैछु।
महाकाली।
कालीगण्डकीमा सबैभन्दा धेरै कालीगण्डकी बन्न नदिने भनेर त्यतिखेर टसल गर्ने पिएसलाई लिएर आएर यहाँ राखियो, किनभने त्यहाँ पनि त बनाउनु पर्ने छ नि त प्रोजेक्ट, त्यो बनाउनै पर्छ भन्ने मान्छेलाई फेरि 5 चोटि भइसक्यो त्यसमा फेरि अर्थ मन्त्रालय र उप प्रधानमन्त्री चलाइरहेछन्।
अलिकति पढ्छु अनि हामी फर्दर कुराकानी गरौँ ल।
हस्
कान्तिपुरले लेखेको समाचार हो होइन। भारत सरकारले कोशी नदीको बाढी नियन्त्रण र सिँचाइ परियोजनाका लागि 11,500 करोड भारतीय रुपियाँ बजेट छुट्याएको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमनले मङ्गलबार भारतीय संसदमा बजेट प्रस्तुत गर्ने क्रममा कोशीको बाढी नियन्त्रण सरकारको प्राथमिकतामा रहेको बताएकी हुन्। कोशी नदीको बहावले बिहार निरन्तर ग्रस्त रहेको उल्लेख गर्दै अर्थमन्त्री सीतारमनले क्षतिको अध्ययन गर्नको लागि काम थालिने बताएकी छिन्। त्यस्तै नेपालमा बाढी नियन्त्रणका लागि संरचना निर्माण बाँकी नै रहेको र त्यसमा भारत सरकारले सहयोग गर्ने पनि उनको भनाइ छ भनेको छ। अब तपाईँको त्यो 200 मिटर उच्च बाँध बनाइसके पछाडि अनि सुनकोशी मरिन डाइभर्सन त काम आउने भयो नि होइन, ठ्याक्कै आउने भएन।
आइहाल्छ त, त्यो बनाउन खोजेकै त्यही छ लागि त प्रोजेक्ट।
ठ्याक्क स्टिमर चाहिँ तपाईँको अब पानी जहाज भन्छन्, पानी जहाज त चल्दैन, स्टिमर चाहिँ दोलघाटसँग आउने भयो होइन, पानी चाहिँ सुनकोशी मरिनबाट जाने भएन।
हजुर त्यो प्रोजेक्ट बनाउन लागेकै खेलै त्यही हो, त्यही हुने नै त्यही हो। त अब यसको लागि त धेरै पहिलादेखि प्रोजेक्ट भइरहेको थियो, अब तपाईँलाई सुरु भयो, अब रोक्न कसैले पनि सक्दैन।
दुई तिहाई आइसक्यो,
अब यो फुइटिआईको सरकार छ, यो फुइटिआईको सरकारमा कसैले पनि रोक्न सक्दैन।
नेपाली जनताले पनि रोक्न सक्दैन।
कहाँ नेपाली जनतामा त्यो भए त प्रतिरोधको सुरु भइसक्थ्यो त।
भनेपछि कुरा क्लियर छ नि त?
त्यहाँ तपाईँलाई 3-4वटा प्रोजेक्ट हुन्छ हेर्नुहोस् है। अब तपाईँलाई के अरे 2/3बाट कोशी प्रदेश राख्ने मान्छे मुख्यमन्त्री भएका छन्, कोही त्यो अस्तिसम्म पहिचानवालाहरू अहिले केपी ओलीको सरकार बनेपछि बोलेका छन्,
छैन।
आन्दोलन सुकिसक्यो। अब बोल्नेवाला पनि छैनन्, तिनलाई पनि पाठ पढाइसक्यो होला भारतले, तिनीहरूको पनि जो नेता थिए तिनलाई पनि पाइसक्यो होला आम्दानी, 12 मासिक आम्दानीको त लागि जीवन गुजारा भत्ता,
ए अमेरिकादेखि आएर एउटाले उहाँ डिरेल गरिदिइसक्यो नि पहिचानको आन्दोलन।
जीवन गुजारा भत्ता पाइसक्यो होला। र नेपालभित्रै भारतीय लाउरे उत्पादन गर्ने के अरे तपाईँलाई कार्यालय राखेपछि त्यहीँबाट लाउरे भएपछि लाउरे जाने हो पहिचानवादी भन्ने, लाउरको चाहिँ तलब भत्ता यहीँ पाएपछि कुन चाहिँले विरोध गर्छ?
कसलाई के को पहिचान चाहियो? पैसाको पहिचान भएपछि भइहाल्यो।
भनेपछि देशले अझै धेरै अनिष्ट भोग्नुपर्ने अवस्था छ।
होइन, त्यो के अरे तपाईँलाई दोलखा भीमसेनमा आज पनि पसिना आएर 2-3 घन्टा भन्ने सुनेको होइन, हिजो पनि आएर अनिष्ट त अझै पनि भोगिहाल्ला एउटा कुरो।
हो त, हिजो पनि आयो अरे भन्ने सुनियो।
दोस्रो कुरो तपाईँलाई के हो भन्नुहुन्छ भने देशको सबैतिर सिन्डिकेट लागेको धारीहरूको मात्र दबदबा भयो कि युवराजजी। सिन्डिकेट भइसकेपछि त्यहाँ चाहिँ तपाईँलाई त न प्रतिस्पर्धा हुन्छ न त्यहाँ चाहिँ तपाईँलाई केही हुन्छ, केही हुनेवाला छैन नि। त्यो भइसकेपछि तपाईँलाई त देशले त सधैँ अनिष्ट त भोग्छ। तपाईँ हामीलाई थाहा छ नि कति थोत्रा गाडीहरूले सडकमा छन् र ती गाडीहरूले गर्दाखेरि दैनिक कति नेपाली जनताले चाहिँ तपाईँलाई ज्यान मृत्युवरण गरिरहेका छन्, कसैको लेखाजोखा छैन। अनि 4 चोटि 5 चोटि तपाईँलाई चाहिँ विदेशमा चलेर चाहिँ थोत्रो भइसकेका जहाजहरूलाई डेन्टिङ पेन्टिङ गरेर लिएर आइन्छ। पुरानो हुँदैन भन्छन् उनीहरूले, हुँदैन थियो भने कसरी तपाईँलाई यो क्र्यास भयो? यो अवस्था, यो सबै चिजले गर्दाखेरि अवस्था त तपाईँ हामीलाई थाहा छ नि त।
तर हामीलाई के लाग्छ भने कम्युनिस्टको सरकार भनेको चाहिँ गरिबको सरकार हो होइन, गरिबको लागि बनेको सरकार हो भन्ने हाम्रो बुझाइ थियो। तर त्यो चाहिँ गलत रहेछ क्या होइन? किन सुन्नु न।
कम्युनिस्ट नै छैनन् युवराजजी। केपी ओलीले 2017-18मा, 17मा हो कि 2017मा हो कि 18मा जतिखेर नेकपा बन्ने बन्ने बिचमा तपाईँलाई चाहिँ इन्टरभ्यू अन्तर्वार्ता दिएका छन् विजय कुमार पाण्डेलाई के। विजय कुमार पाण्डेले तपाईँहरूले अब कम्युनिस्टहरू मिलेर देशमा अधिनायकवादी शासन चलाउने त भनेर भन्दा केपी ओलीले कहाँ कम्युनिस्ट छ युवराजजी, के अरे विजयजी, तपाईँको नाम विजय हुने बित्तिकै तपाईँ सधैँ जित्नुहुन्छ, तपाईँ सधैँ जित्ने भए त मैले सधैँ जितौरी माग्नु पर्थ्यो नि तपाईँलाई। नाम एउटा विशेष परिस्थितिमा राखिन्छ। आज नेपाल कम्युनिस्ट भनेका 3 प्रकारका हुन्छन् भनेका छन् उनले त्यहाँ। एउटा आइडियोलोजिकल कम्युनिस्ट हुन्छ, एउटा फिलोसोफिकल कम्युनिस्ट हुन्छ, एउटा चाहिँ पोलिटिकल कम्युनिस्ट हुन्छ। आज नेपालमा तपाईँलाई न आइडियोलोजिकल कम्युनिस्ट, न पोलिटिकल कम्युनिस्ट, न फिलोसोफिकल कम्युनिस्ट, यो सब विशेष विशेष परिस्थितिमा हामीले कम्युनिस्ट भनेर नाम राख्यौँ, तर हामी कम्युनिस्ट होइन भन्ने कुरा उनले अन्तर्वार्ता अन्नपूर्णमा त्यतिखेर दिएका छन्। अन्तर्वार्ता त्यो त्यहाँ हेर्नुहोस्, विजय कुमार पाण्डेसँग आज पनि हेर्नुहोला, उनले त्यतिखेरै भनेका छन्, त्यतिखेरै भनेका छन्।
विजय कुमार पाण्डेसँग।
र यहाँ चाहिँ के हो भन्नु भने जनता चाहिँ तपाईँलाई अभावमा बाँचेका छन्, जनता पीडामा बाँचेका छन्, जनता चाहिँ तपाईँलाई यहाँ चाहिँ दुखी छन्, यहाँ जातीय विभेद छ, अनि यहाँ चाहिँ तपाईँलाई जनतामाथि चाहिँ राज्यले चाहिँ चरम दोमन शोषण गरेको छ। त्यस कारणले कम्युनिस्ट शासन भनेको समानताको शासन हो, कम्युनिस्ट शासन भनेको विभेदरहित समाज शासन हो, कम्युनिस्टहरूले सामन्तवाद र पुँजीवादको विरोध गर्छ भनेका छन्। अनि त्यस कारणले कम्युनिस्ट भन्छ। सामन्त भनेको के हो भनेर सोध्नु त, सामन्तवादीहरू भन्छन् नि। त्यसैले एउटालाई ए भाइ यता आऊ त, सुटुक्क मलाई सामन्तवाद भनेको के हो र सामन्ती भनेको के हो बताउ त, 100 रुपियाँ दिन्छु भन्नु त भनेछ भने म भएर आउनु न
होइन, किनभने सुन्नु न, काठमाडौँमा प्रयोग नभएको थोत्रा गाडी भ्याली बाहिर पठाउँछन् होइन, यहाँ 20 वर्ष कतिसम्मको छ होइन, यहाँ तपाईँको घोटुन्जेल यहाँ घोट्यो, अनि यहाँ घोट्न सके पछाडि बाहिर, यहाँ काम नलाग्ने सामान त बाहिर पनि त काम नलाग्ने होला नि।
हो। अनि चलेपछि बाहिर पठाइदिने, गोट्यो बाहिर पठाइदिने
तपाईँको यहाँ कारवाही गर्यो, हुम्ला पठाइदियो।
हो,
हेर्नुहोस् है, यहाँ भ्रष्टाचारी ठहर भएको मान्छे त त्यहाँ पनि भ्रष्टाचारी होला।
पक्कै
प्रहरीलाई यहाँ केही काम बिरायो, उसलाई भ्याली बाहिर पठाइदियो।
पठाइदियो।
भनेपछि त्यहाँका जनता चाहिँ जनता होइनन्। त्यहाँ चाहिँ तपाईँको त्यो गाडी, त्यहाँका जनताले चाहिँ त्यो गाडी फेरि नयाँ भयो नि त। भनेपछि गरिबलाई चाहिँ यिनीहरूले हेर्ने नजर कस्तो दृष्टिकोण राख्दो रहेछन् भन्न खोजे मात्रै क्या।
अस्ति रोल्पामा तपाईँलाई एउटा गाडी 17 जना कि 18 जना मऱ्यो होइन यही केही महिना अगाडि। त्यही अर्थमन्त्री त्यहीँबाट जितेका माननीय थिए होइन। त्यो विषयमा केही चर्चा चलेन। 17-18 जना प्लेनकै जति मरेको थियो नि मान्छेहरू, आज प्लेनमा जति नै, आज जति धेरै राज्य चाहिँ तपाईँलाई सनसनीपूर्ण भयो, तरङ्ग मचियो, के किन भयो जस्तो भयो। तर तपाईँलाई त्यो विषयमा त गाडी एक्सिडेन्ट चाहिँ भयो, जीप दुर्घटना भयो, कस्तो खालको जीप, कुन मोडेलको जीप थियो, कसरी दुर्घटना भयो, मानवीय भवितव्य थियो कि तपाईँलाई गाडीको के थियो, केही न्युज भन्यो केही पनि भन्दैन नि।
एउटा न्युज कर्नरमा एउटा न्युज आउँछ, त्यो पनि कता कता उस्तै पऱ्यो, डेली न्युज पेपरमा त आउँदैन,
कर्नरमा एउटा न्युज आउँछ, सकियो, नआउन नि सक्छ। यो स्थिति छ हेर्नुहोस्।
वेबसाइटमा आउँछ। त्यही भएर गरिबलाई हेर्ने नजर चाहिँ फरक रहेछ क्या होइन।
होइन, गरिबलाई त संसारमा तपाईँलाई के हो भन्नुहुन्छ भने यो एउटा कुरा युवराजजी, देश चाहिँ तपाईँलाई 2% धनाढ्यले चलाउँछन्, तिनै राजा हुने हो। मैले हिजो हेरिरहेको थिएँ कि भारतमा तपाईँलाई अस्ति चाहिँ तपाईँलाई एउटा भारतको धनाढ्य तपाईँलाई चाहिँ त्यहाँ कङ्ग्रेस आएका नेताहरूले भन्छन् यो देश चाहिँ अम्बानी र अडानीहरूको हो भनेर धेरै भने राहुल गान्धीले सत्तामा पुग्नलाई जे भोट पनि बढाएका छन्। अम्बानीले छोराको बिहे गरे, छोराको बिहामा तिनले के गरे भन्नुहुन्छ भनेदेखि 700 कि 800 करोडको भिल्ला किनिदिए दुबईमा।
हो त,
800 करोडको होइन भिल्ला किनिदिए, 800 करोडको।
800 त्यस्तै कति
अनि त्यो 800 करोडमा 200 करोड थप्नुहोस्, के हुन्छ, 1000 करोड हुन्छ। 1000 करोड पैसा अगाडिपट्टि राखेर भारतको 545 जना लोकसभाका सांसद राख्नुहोस् त, जे भन्यो त्यही गर्न सक्दैन।
यहाँ तपाईँलाई विनोद चौधरीले केपी ओलीको घरमा बसेर चाहिँ सरकार परिवर्तन गरेका हुन् नि।
होइन रे, अनावश्यक राजनीतिकरण नगर्नुहोस् भन्नुभएको छ उहाँले।
मैले तपाईँलाई भनेको थिएँ, मैले तपाईँलाई भनेको थिएँ, रवि लामिछानेले पछि थाहा पाएर उनले पनि बोले होइन, जो माथि छानबिन हुँदै थियो त्यही मान्छे चाहिँ अहिलेका प्रधानमन्त्रीको घरमा भेटे। सरकार उनीहरूले चलाउनेहरू, उनीहरू राजा हो, यिनीहरू त खेताला हुन्, खेताला लाग्ने हुन् भनेर मैले सधैँ भनेको छु त। यो क्रोनिक क्यापिटलिजम हो युवराजी, ठालुतन्त्र हो।
होइन, सङ्घीय
ठालुमा तपाईँलाई 2% 3% मान्छेले सरकार चलाउँछन् र तिनै मान्छेले यो सरकार के अरे यो देशको सिन्डिकेटको ठेक्का लिएर बसेका छन् र तिनले चाहँदा सरकार बन्छ, तिनले चाहँदा सरकार गिर्छ, तिनले चाहँदा मन्त्री बन्छन्, तिनले नचाहँदा मन्त्री बन्दैन, तिनले चाहँदा टिकट पाउँछन्, तिनले नचाहँदा टिकट पाउँदैन भने त हामीले बुझेका छौँ त। कति बहस गरिसक्यौँ यही विषयमा। सरकार कसको मकसदले परिवर्तन हुन्छ? सरकार परिवर्तन हुने बित्तिकै को चाहिँ तपाईँलाई चाहिँ त्यहाँ फोटो खिच्न आउँछ? पुष्पकमल दाहाल हुँदा को थियो? केपी ओली आएपछि को हुन्छ हामीलाई थाहा छैन, हामीले देखिरहेको छौँ नि। अस्ति 5000 रुपियाँ मैले चाहिँ घुस दिएर चाहिँ छोराको इक्विभ्यालेन्ट गरेँ भन्दै थियो एउटा के अरे तपाईँलाई म के अरे सांसद पूर्व मन्त्री वीरेन्द्र महतो।
सांसद वीरेन्द्र महतो
हिजो उनको दाइ उपेन्द्र महतो चाहिँ केपी ओलीसँग फोटो खिचेको फोटो केपी ओलीले हाल्दै थिए बालकोटको पेजबाट, रसियाका भलिबल खेलाडीसँग भन्दै।
आफ्नै दाइ हुन्।
उनका आफ्नै दाइ होइन त वीरेन्द्र महतो, उपेन्द्र के अरे त्यसपछि गएर त्यो के महतो उपेन्द्र महतो, त्यसपछि जुली महतो भन्ने रघुवीर महासेठकी श्रीमती, यिनीहरू एउटै परिवारका त हुन्। कसो कुरा गर्नुहुन्छ? मधेसका यिनीहरू त हो ठेक्का परेको। अनि यो चिज छ कि यो तरिकाले चाहिँ के अरे चलिरहेको छ। अनि अब यो सिन्डिकेट भइसकेपछि, सिन्डिकेटधारीहरूको दबदबा भएपछि यहाँ चाहिँ तपाईँलाई एक जोर बस खसेको, एउटा प्लेन खसेको, यो पशुपतिनाथले बाँकी सबै चिज टिकाइदिया भएर यति मात्रै भयो। अब छानबिन गर्दै जाने, खोज्दै जाने, खोतल्दै जाने हो भने कहाँ पुगिन्छ भन्ने कुरै छैन।
भनेपछि पुराना सिन्डिकेट धारी
मैले भनिनँ, कृष्ण सिटौला गृहमन्त्री हुँदा झापाको जिल्ला प्रशासन कार्यालयमा सुब्बा त्यहाँ आज चाहिँ तपाईँलाई चाहिँ सौर्य एयरलाइन्सको मालिक कसरी भयो?
रोचक छ कुरा होइन।
रोचक छैन। दीपक पोखरेलको ब्याकग्राउन्ड के थियो? यो सबै चिज खोज्यो भने एउटा सुब्बा हो ब्याकग्राउन्ड, कसरी प्लेनको मालिक भए, कहाँबाट तिनको नेक्सस जोडियो, यो सबै चिज त कसले खोज्छ? यहाँ कसैलाई मतलब छ? यहाँ त जो जिता हो सिकन्दर, जो लुटा हो चाहिँ तपाईँलाई चाहिँ महान नागरिक हुने देश हो।
भनेपछि कृष्ण सिटौला जसरी कमजोर हुँदै गए, सौर्य एयरलाइन्स पनि कमजोर हुँदै गयो।
त्यस्तै बुझिन्छ अहिले तपाईँलाई हेर्दै जाँदा।
नयाँ नयाँ एयरलाइन्सहरूले प्लेन थपे थपे छन् होइन।
अब सिटौला अहिले त शक्तिशाली भएको छ,
अब त्यो सौर्य एयरलाइन्सको दुईवटा यही जोडा जहाज रहेछन्, एक जोडा एउटा खसिहाल्यो, अब एउटा बाँकी रहेछ,
यो खसेर केही हुँदैन, इन्सुरेन्स छ नआइहाल्छ नि। यो त के मेडिकल के अरे एयरलाइन्सलाई के घाटा छ? यसको त फुल इन्सुरेन्स हुन्छ, जस्ताको जस्तै जहाज आइहाल्छ नि, आउँछ यिनीहरू त आइहाल्छ नि, जहाजको त इन्सुरेन्स नहुन्छ।
जस्ताको जस्तै आउँछ। भनेपछि जीवन मात्रै नआउने भयो।
जीवन त गयो, जीवन आएन। अब जीवन जसको गयो त्यो आउँदैन। होनहार नेपाली टेक्निकल सेक्टरको, एयरलाइन सेक्टरका मान्छेहरूले आज मृत्युवरण गरे। दुखान्त र दुर्दान्त पीडादायी दिन पनि हो। पीडादायी दिन हुँदै गर्दा आज हामीले चाहिँ यी चिजहरू किन उजागर गर्नुपर्छ भने यो उजागर गर्नुपर्ने नै चिज हो कि यो हामीले तपाईँहरूले किन उजागर सधैँ गर्नुपर्छ, तपाईँले गर्नुपर्छ। एउटा देश चलाइरहेको देशको प्रधानमन्त्री उसको दलका कार्यकर्ता चाहिँ तपाईँलाई चाहिँ फुटपाथ विस्तारको विरोध गर्छ, सडक विस्तारको विरोध गर्छ। अनि तपाईँलाई त्यहाँ चाहिँ जनता चाहिँ अनि तपाईँहरू चाहिँ यसको त्यो भिडबाट चाहिँ खोलामा नपरे, आकाशबाट चाहिँ तपाईँलाई चाहिँ एक्सिडेन्ट नपरे चाहिँ अनि त्यसपछि अनि के हुन्छ? राज्य जनता मैत्री छ थियो भने त तपाईँलाई यसमा त पीडादायी थियो नि त। 2 दिन हल्ला चल्छ, तेस्रो दिनबाट हो हुन्छ।
हुन्छ, सकिन्छ सकिन्छ। अनि अर्को पटक एक्सिडेन्ट हुन्छ, अर्को पटक पनि हामी के भन्छौँ भने रेस्क्यु टिम खै भन्छौँ, अर्को पटक पनि हामी के भन्छ उडान अनुमति कसले दियो भन्छौँ, अर्को पटक पनि हामी थोत्रो प्लेन कसरी आयो भन्छौँ।
9 दिनमा नौलो, 20 दिनमा बिर्सियो भने जस्तै हुन्छ। भन्छौँ, कसले दियो भन्छौँ। तपाईँ हामी बहस गरिरहेछौँ नि।
त्यही हो,
माघ 1 गते जुन दुर्घटना भयो, तपाईँले र मैले यही विषयमा बहस गरेका थियौँ पोखरा एयरपोर्टमा होइन, यति एयरलाइन्सको जहाज। आज सौर्य एयरलाइन्सको जहाज दुर्घटना भयो, हामी यही विषयमा कुरा गरिरहेछौँ, प्रत्येक वर्ष कुरा गरिरहेछौँ।
प्रत्येक वर्ष हामी कुरा गरिरहेछौँ।
अब यति ओम्नी भनेर अहिले प्रधानमन्त्रीले नाम लिन्छन्। हिजो एउटा यतिको लाई कसरी चाहिँ तपाईँलाई त्यति धेरै टाइकुन भयो भनेर हामीले छलफल गरेका थियौँ। आज यिनी कसरी एउटा चाहिँ तपाईँलाई टाइकुन भएको छन् यो कुरा गरिरहेछौँ। देशका अहिलेको के अरे परराष्ट्र मन्त्री भन्दैछन् यो देश चाहिँ बिगार्ने भनेका यिनै सुखहरू हुन्, सुब्बा र खरदारहरू हुन्, यिनले चलाइरहेका देश छन्, नेतालाई केही थाहा छैन भन्दै थिइन्। अब त्यही तिनै सुखको एकजना चाहिँ सुब्बा चाहिँ को चाहिँ टाइकुन भएर चाहिँ यत्रो जहाज ल्याइसके। प्रधानमन्त्री उप प्रधानमन्त्री त भएनन्, परराष्ट्र मन्त्री भएर यही क्याबिनेटमा छिन्, उनी बोल्दिनन् यो बिचमा। जब सरकारबाट जान्छ उनी पनि उफ्रिन थाल्छिन्।
सिन्डिकेटवालाहरू नयाँ सिन्डिकेटको शिकार भए, त्यही हो नि त।
त्यही हो भएको कुरा, यति हो।
हस्।
हस्, धन्यवाद तपाईँलाई, तपाईँको मिडियालाई।